रोपनीको 4.5 लाख भएको जग्गा रोपनीको 3000 ले भन्छ, अनि यो दादागिरी चल्छ रे।
हजुर।
यो बदमासी त बलबहादुर केसीले गरे।
त्यति बेला हजुर, बलबहादुर केसीले गरेको यो चाहिँ मेन चाहिँ ऊ पर्यटन मन्त्री हुँदाखेरि उसले गरेको काम हो क्या यो चाहिँ।
बलबहादुर केसीले नै ऊ पर्यटन मन्त्री हुँदाखेरि उसले ल्याएको यो पर्यटन क्षेत्र चाहिँ यो पोखरामा जान लागेको क्षेत्र चाहिँ हाम्रो यो गाउँमा ल्याएर राखेर उसले चाहिँ यो यहाँको जनताहरूलाई नसोधिकन आफ्नो ढङ्गले कसरी धनी पूर्जा उपलब्ध गराएर चाहिँ उसले हालेको किता नम्बरहरू यो
बिहान मेयर साहबले गरिहाल्छ।
यो चाहिँ यहाँ छ क्या सबै को को कुन कुन अधिकरण भएको छ।
हो। यत्रो किता नम्बर त्यो ठाउँमा भनेको 1500 भन्दा माथि चाहिँदैन त्यो जग्गा, अहिले 3200 रोपनी छ क्या।
त्यो यो प्रशासनको उसको चाहिँ आफन्त र आफ्नो चाहिँ निकालिदियो, अनि अर्को चाहिँ परेको छ क्या।
परेन, अरूको चाहिँ हाल्यो क्या।
एकछिन एकछिन एकछिन, त्यो गाउँको मान्छेको उसको आफन्तको जग्गा त्यहाँ पारिदिएन भने जसको उसको आफन्त छैनन् तिनीहरूको पारिदियो।
हजुर हजुर हजुर। अनि रेसिपीहरू भएको, अनि त्यति बेला त त्यो हुन्थ्यो नि त पार्टी उसको पार्टीको मान्छेको अनि आफ्नो मान्छेहरूको चाहिँ पारेन, अनि हाम्रोहरू चाहिँ पारिदिएको थियो क्या।
ए पार्टी पार्टी जो तपाईँको उसको विरोधी हो उनीहरूको जग्गा चाहिँ पारिदियो।
हजुर हजुर
सोलुखुम्बुमा वास्तवमा के भएको छ भने बलबहादुर केसी पर्यटन मन्त्री हुँदाखेरि सोलुखुम्बुका नागरिकको पुरै जग्गा यिनले हडेपेका छन् र सरकारको कित्ता उनीहरूको दैनिकमा उपभोग गरिरहेको जमिन केही चन्द पैसा आउँछ भनेर, केही भ्रष्टाचार गर्न पाइन्छ भनेर जुन तपाईँको एउटा प्रतिष्ठान बनाएर त्यहाँ त्यतिखेरका नागरिकको जग्गाको मुआब्जै नदिई अहिले पनि तपाईँको त्यसको खरिद र किनबेच भइराखेका जग्गा छ।
हजुर, यो भएको सबै। हजुर हजुर हजुर
त्यो जग्गा आज पनि उनीहरूले तिरिराखेका छन्, तर पनि नागरिकलाई दुःख दिइरहेको छन्। त्यही भएर मेरो सम्पूर्ण देशवासी नागरिकलाई के छ भने न्यायको पक्षमा एकजुट बनाऊ र अन्याय कसैलाई हुन नदिउँ, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो सांसद होस्। 58 सालभन्दा अगाडिको जग्गा यदि सरकारले अधिग्रहण गरेको छ भने त्यतिखेर सरकारले दुईटा काम गर्छ।
हजुर
एउटा सूचना दिएर अधिग्रहण गर्छ, अधिग्रहण गरिसकेपछि तपाईँको त्यो निजी जग्गा जहाँ छ त्यो निजी जग्गा चाहिँ के गरिदिन्छ भने तपाईँको निजी जग्गा अधिग्रहण गरे हो नि त।
हजुर हजुर
हजुर।
एकछिन त्यो निजी जग्गा अधिग्रहण गरे हो त्यसले निजी जग्गा अधिग्रहण गर्यो। निजी जग्गा अधिग्रहण गर्ने दुईटा तरिका हुन्छ हेर्नुहोस्।
हजुर
तरिका नम्बर 1, तपाईँलाई सूचना दिने र तपाईँलाई त्यही जग्गा बराबरको अन्तकतै जग्गा दिने, अधिग्रहणको एउटा तरिका।
हजुर हजुर हजुर
तरिका नम्बर 2, अधिग्रहणको सूचना दिने प्लस त्यतिखेरको दर रेट कायम गरी, बजार दर रेट या त्यहाँको सरकारी दर रेट त्यतिखेर के छ त्यो समयमा त्यो दर रेटको तपाईँलाई पैसा उपलब्ध गराएर जग्गा अधिग्रहण गर्ने त्यो हुन्छ।
हजुर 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 हजुर
अब तपाईँलाई त्यो दुईटा गरै गरेन, तपाईँको पुर्खाले गरेको छैन,
त्यो गरेन।
त्यति बेला नगरेर होइन, अनि हाम्रो बाबाहरूले चाहिँ के गर्नुभएको रहेछ भने अब आफ्नो छैन, अनि हजुर दिएको छैन।
पैसा लगेको छ अधिग्रहणको कि काहीँ जग्गा दिएछ, काहीँ जग्गा दिएको
अनि के गर्नुभएछ भने अब पहिला हाम्रो बाबाहरूले चाहिँ त्यहाँ रोड लानु पऱ्यो नि त पर्यटनमा, अनि त्यहाँ हाम्रो जग्गाबाट चाहिँ खन्नु नदिएपछि माथि माथिबाट लगेको रहेछ क्या उनीहरूले चाहिँ।
छ। ए रोड
अनि कसो के चाहिँ गरेको थियो भने अब उनीहरूले मन लाग्थ्यो क्या, यहाँ एकजनाको अब यो यस्तो प्लट छ नि सबैजनाको, यहाँको अधिकरण गर्यो, फेरि बिचमा गरेन, अनि फेरि यहाँको गर्यो, यहाँको नगरेर क्या त्यसरी गरिदिएको छ अधिकरण पनि।
ए
मन लाग्ने बोल्न सक्नेको चाहिँ गरेन।
मेन प्रब्लम चाहिँ त्यो भएको छ क्या।
मन लाग्दै गरे।
हजुर, मन लाग्थ्यो उनीहरू अब त्यो जस गाउँबाट हुन्छ नि, गाउँको त्यो ठुल्ठालो मान्छेले चाहिँ पहिलाको त्यति बेलाको आफ्नो चाहिँ सबै निकालेर अनि हामीहरूको मात्रै लगाइदिएको छ क्या त्यति बेला थाहा नहुने।
ए गाउँका मान्छेको दोष हो त्यहाँ।
हजुर, त्यहाँ चाहिँ गाउँको मान्छेको
मेरो चाहिँ यस्तो भएको छ, त्यहाँनिर उहीसँग किनेको जग्गा उसको परेको छैन, मेरो परेको छ सबै।
ए उसैसँग किनेको जग्गा उसको पर्या छैन, तपाईँको चाहिँ पर्यो।
छैन। हजुर, एउटै किताबमा किनेको पहिला चाहिँ, अनि उसको अर्को किता छ, मेरो अर्को किता छ, त मेरो परेको छ, उसको परेको छ।
मेन चाहिँ ऊ चाहिँ
अनि अर्को एउटा कुरो, तपाईँले यो जग्गा अधिग्रहण भएको कहिले थाहा पाउनुभयो?
यो
यो त हामीले 64-65तिर होला है, 64-65मा थाहा पाएको।
त्यस्तै हो, 65 हो, 62 मेरो घर बनाएपछि पछाडि पो थाहा पाउनु।
ए पछाडि तपाईँलाई थाहा भयो कि अधिग्रहण गरिसक्यो, जो कि लाल पूजा तपाईँहरूसँग पहिला छ।
हजुर, पहिल्यै छ, अहिले पनि हाम्रै
तपाईँलाई
लाल पूर्जा अहिले पनि छ,
नाममा छ, हामीले
अहिले पनि तपाईँहरूकै नाममा छ।
तिरिरहनु भएको छ उहाँले,
तिरिरहेको छ अहिलेसम्म पनि। फेरि
तिरो पनि तिरेको छ, सबै तिरेको छ।
ए तिर पनि तिर।
तिरिरहनु भएको छ उहाँले। चाहिँ के हो भने मुख्य कुरो रोपनीको 3000को दरले दिँदाखेरि तपाईँको जग्गाको मात्रै 20 रोपनी जग्गाको 3000ले 60,000 मात्रै पाइयो होइन।
जस उपभोग गरिरहेको छ भनौँ न होइन।
जब अहिले यहाँ रोपनीको कति परेको छ?
अनि त्यहाँबाट तपाईँको 15-20 लाख पर्ने चाहिँ एउटा घर छ, अब त्यो घरको मुआब्जा भएन।
अहिले चाहिँ अहिलेको सरकारी रेट अनुसार चाहिँ रोपनीको 4.5 लाखभन्दा उँभो छ। यो वर्ग फिटको चाहिँ अहिले चाहिँ 850 कि कति रहेछ अस्ति मैले।
रोपनी
रोपनीको 4.5 लाख भएको जग्गा रोपनीको 3000 ले भन्छ,
हजुर।
3000।
अनि यो दादागिरी चल्छ रे।
मुख्य कुरो यो
खै यही भयो।
त्यो चाहिँ पहिला के भएको भने हाम्रो गाउँको अब एउटा छेवाङ शेर्पा भन्ने थियो होइन, उहाँ चाहिँ बलबहादुर केसीसँग के गर्नुहुन्थ्यो पहिला त्यति बेला।
दादागिरी नै हो।
यो बदमासी त बलबहादुर केसीले गरे।
बलबहादुर केसीले नै ऊ पर्यटन मन्त्री हुँदाखेरि उसले ल्याएको यो पर्यटन क्षेत्र चाहिँ यो पोखरामा जान लागेको क्षेत्र चाहिँ हाम्रो यो गाउँमा ल्याएर राखेर
हजुर, बलबहादुर केसीले गरेको यो चाहिँ मेन चाहिँ ऊ पर्यटन मन्त्री हुँदाखेरि उसले गरेको काम हो क्या यो चाहिँ।
बिहान मेयर साहबले गरिहाल्छ।
उसले चाहिँ यो यहाँको जनताहरूलाई नसोधिकन आफ्नो ढङ्गले कसरी धनी पूर्जा उपलब्ध गराएर चाहिँ उसले हालेको किता नम्बरहरू यो हो।
यो चाहिँ यहाँ छ क्या सबै को को कुन कुन अधिकरण भएको छ।
यत्रो किता नम्बर त्यो ठाउँमा भनेको 1500 भन्दा माथि चाहिँदैन त्यो जग्गा।
त्यो यो प्रशासनको हो।
अहिले 3200 रोपनी छ क्या, 3200 रोपनी चाहिँ त्यो पर्यटनले कब्जा गरेको छ।
किनभने यहाँ किता नम्बर ज्यादा भइदियो भने होइन,
हजुर
हजुर
अनि फाइदा के हुन्छ भने बजेट ज्यादा आउँछ, त्यही बजेटमा भ्रष्टाचार गर्न पाइन्छ भन्ने होला उनीहरूको।
हजुर, त्यही नै अहिले यो बनाएको बिल्डिङमा पनि राम्रोसँगले यो बिल्डिङमै
हो, त्यो त त्यहाँ हेर्नु कति चाहिँ अधिकरण गरेको छ।
जम्मा त्यतिखेर कभर गरेको चाहिँ
भ्रष्टाचार भइरहेछ कि तपाईँको।
हजुर
अब 1.5-3 चाहिँ इन्जिनियरको इस्टिमेट भयो
अनि किता
70 रोपनी रहेछ त्यहाँ।
माल हाल्नुपर्ने होइन, उनीहरूले के गरेको छ भने एक बोरा सिमेन्टमा 8 बोरा बालुवा 8 बोरा गिटी हालेछ।
हजुर
गर्दाखेरि त्यहाँनिर त्यो पनि चेक गर्नु पऱ्यो कि एकचोटि।
बिल्डिङ पनि राम्रो भएको छैन, बाङ्गो टिङ्गो त्यस्तो भइरहेको छ स्टेटमा।
अनि यो एकदम कच्चा पदार्थ लगाएर नै गरिरहेछ अहिलेसम्म। यो जम्मा यो 60 वर्ष योजना हो यो पर्यटनको।
मलाई तपाईँले के गर्नु पर्यो भने 2058 सालभन्दा अगाडिको जग्गाको लाल पूर्जा
हजुर हजुर त्यो चाहिँ मेरो छ यहाँ फेरि
है,
त्यो चाहिँ उहाँको मात्रै रहेछ, हामीले अरू अरूको चाहिँ सबै किनेको छ।
हामीले त अब किनेको
त्यो अरू
फोटोकपी त मैले अघि
किनेको भयो भने त किनेको लाल पूर्जा चाहियो त,
सबै भए पनि त्यहाँको त्यो पर्यटन क्षेत्रको
फेरि
किनेको छ भने किन बिक्री भयो?
चाहिँ त्यो एरियाको नै नक्सा म हजुरलाई उपलब्ध
छ उहाँहरूको
अनि
गराउँछु।
मेरो चाहिँ उहाँको बुवासँग किनेको कि त्यही जग्गा नै
किनभने तपाईँको त्यो लाल पूर्जा दिनुहोस्, त्यो धनी पूर्जा लाल पूर्जाको एउटा फोटोकपी दिनुहोस्।
नक्सा धनी पूर्जा सहित नै उपलब्ध गराएर चाहिँ
हजुर
अब यसलाई के गरौँ भने जिल्ला सरकारी वकिल कार्यालयमा एउटा मुद्दा दायर गरौँ हामी सबै गाउँले मिलेर है।
अघि मैले कतिपय त मैले दिइसकेको छु। हजुर हजुर,
यहाँ सोलुखुम्बुको मलाई
यो हो, यो हो मेन चाहिँ यहाँबाट हो।
अहिले यहाँको त ओखलढुङ्गा पो जानुपर्छ भन्ने कुरा रहेछ सर।
फोटो खिचौँ त्यहाँ हुन्छ।
ओखलढुङ्गा पुग्नुपर्छ अहिले यहाँ हाम्रो लाको सर मुद्दा दायर गर्न।
हो त्यो मेन चाहिँ त्यो 100बाट चाहिँ
अहिले त त्यो पो भन्ने कुरा गर्नुभयो,
किन जिल्ला सरकारी वकिल कार्यालय होला त्यहाँ?
यहीँ हुनुपर्ने हो। खास गरी त जिल्ला यहाँ भइसकेपछि त यहाँ हुनुपर्छ।
खोइ यहाँ त हुँदैन भनेर अघि पनि हामीले एउटा यस्तो भनेको क्या, अब हामीले सबैले बोलेको भन्दा नि
हजुर
त्यहाँ हाम्रो कागजपत्र
एउटा वकिललाई निवेदन लेखिदिनुहोस् होइन, हामीले यो चाहिँ अब तपाईँलाई एउटा दिने, एउटा चाहिँ तपाईँको थ्रुबाट उता पठाउने भनेर भन्दाखेरि यो काममा चाहिँ हामीले सक्दैन भन्नुभयो क्या।
हजुर,
कसले? वकिलले?
हजुर यहाँको मेन वकिल अघि के भन्नुभयो न,
सरकारी वकिलले नै।
राजकुमार।
राजकुमार त्यसले नै त्यस्तो भन्नुभयो क्या, सरकारी वकिल।
ए
तपाईँ टेन्सन नमान्नुहोस् न, सरकारी वकिलले त गर्दैन यो, प्राइभेट वकिलले के गर्नु?
प्राइभेटले पनि प्राइभेटले पनि त्यो जग्गा सम्बन्धीको काम गर्नेले चाहिँ सक्दिनँ भन्नुभयो क्या अघि।
प्राइभेट वकिलले त झन् उनीहरूले निवेदन लेखेपछि खाने, निवेदन लेखेपछि खान पाइहाल्छ उनीहरूले होइन।
हामी त लेख्न
प्राइभेट कतिचोटि धेरैचोटि त्यही भएर मैले अघि त्यो निवेदन लेखेको कागजहरू पनि सबै त्यो वकिल लगाएर लेखेको।
अब यसलाई चाहिँ अब हामीले के गर्नुपर्छ भने सोलुखुम्बुमा वास्तवमा के भएको छ भने बलबहादुर केसी पर्यटन मन्त्री हुँदाखेरि सोलुखुम्बुका नागरिकको पुरै जग्गा यिनले हडेपेका छन्
हजुर हजुर यो भएको सबै।
हजुर,
हजुर
र सरकारको कित्ता उनीहरूको दैनिकमा उपभोग गरिरहेको जमिन
यही भएको छ।
हजुर
केही चन्द पैसा आउँछ भनेर, केही भ्रष्टाचार गर्न पाइन्छ भनेर जुन तपाईँको एउटा प्रतिष्ठान बनाएर त्यहाँ त्यतिखेरका नागरिकको जग्गाको मुआब्जै नदिई अहिले पनि तपाईँको त्यसको खरिद र किनबेच भइराखेका जग्गा छ।
हजुर
त्यो जग्गा आज पनि उनीहरूले तिरो तिरिराखेका छन्, तर पनि नागरिकलाई दुःख दिइरहेको छन्। त्यही भएर मेरो सम्पूर्ण देशवासी नागरिकलाई के छ भने न्यायको पक्षमा एकजुट बनाउँ र अन्याय कसैलाई हुन नदिउँ, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो सांसद होस्। त्यो भए हुनाले अब यसलाई चाहिँ हामीले एकीकृत गरौँ। र अर्को कुरा के गरौँ भने यो सबै प्रमाणपत्रको फोटोकपी पाएर वकिलको चिन्ता तपाईँ नमान्ने है, वकिलको चिन्ता नमान्ने, यसो गर्नु पर्यो।
हजुर वकिलले त हामीलाई केही गरिदिनु सकेन भने
के गर्नु पर्यो भने पहिला सरकारी वकिल कार्यालयमा एउटा मुद्दा दिनु पर्यो, पहिला जिल्ला प्रहरी कार्यालयमा एउटा निवेदन दिउँ। जिल्ला प्रहरी कार्यालयले म निवेदन यस्ता खालका गर्दिनँ भन्यो भने सरकारी वकिल कार्यालयमा एउटा निवेदन दिएर जिल्ला अदालतमा दर्ता गराउनु पर्यो र फैसला गराइदिए भन्नु पर्यो है। अब त्यसले त्यहाँ गरी मानेन भने पछाडि अनि बल्ल हामी सर्वोच्चमा रिट लिएर जाउँला।
जिल्ला
र
पहिला हामीले
प्रशासनमा चाहिँ कि प्रहरी कार्यालयमा
यहाँ जिल्लामा तपाईँको के भयो?
प्रशासनमा चाहिँ लगाएको
चाहिँ
जिल्लामा त छैन सर।
त्यो अघि त्यो थियो नि तपाईँसँग अघि त्यो एउटा त्यो थियो नि निवेदन, हामीलाई प्रशासनमा दिएको निवेदन त त्यो पनि छ क्या हामीसँग।
जिल्लामा म हुँदा नै 5-6 चोटि जति चाहिँ निवेदन दिएकै हो। अब वडा कार्यालयमा दियो त्यहाँ पनि हुँदैन, अनि त्यहाँबाट आएर नगरपालिकामा दियो त्यो पनि हुँदैन, हामी सक्दैनौँ भन्छ।
धेरैचोटि दिएको हजुर।
अनि त्यहाँबाट सिडिओ कार्यालयमा दिँदा नि हुँदैन, मालपोतमा दिँदा नि हुँदैन। अनि त्यो नभइसकेपछि त
फेरि हामी त धेरै ठुलो मुद्दा त लड्न सक्दैनौँ नि सर, त्यस्तो अब पैसा पनि हुँदैन त्यस्तो
अनि
अनि यिनीहरूले त अहिले त यो 10वटा रुखको भाउमा चाहिँ 20 रोपनी जग्गा कब्जा गरिरहेछन्। अहिले सल्लाहको एउटा रुखको नै प्रति चाहिँ तपाईँको 10,000 पर्छ भनेपछि अब 10 दशक 100 1 लाख रुपियाँ परेन त। गर्दाखेरि 20 रोपनीको बल्ल 58,000 मौजा आयो।
अब
अनि त्यो गरेपछि त हामी नेपाली जनतालाई यिनीहरूले चाहिँ एकदम
अहिले पनि तपाईँहरू तिरो तिरिराख्नु भएको छ,
हजुर
तिरिरहेको छ।
तिरो मजाले तिरिराखेको।
होइन हामीले
लाल पूर्जा तपाईँकै नाममा छ,
हजुर नाममा।
हाम्रै नाममा छ अहिले पनि।
अनि घर बनाऊ यताउति बेचबेच गरौँ भने ए नबेच,
हजुर हजुर
घर बनाउनु पनि दिएको छैन,
पास गर्न दिँदैन।
घर बनाउनु दिएको छैन।
त्यो आफ्नै छोरालाई अंश छुट्याएर दिन्छु भन्दासम्म अंश बन्डा पनि भएको छैन कि तपाईँको त्यहाँनिर।
पास दिएन नि त, नक्सै दिएन, नक्सा दिएन नि, नक्सा रोकाएको हो,
पहिला थियो मेरो चाहिँ
त्यो चाहिँ फेरि पछाडि पछाडि
हजुर, अब त्यो भूकम्पको बेलामा अब म छुटपुट भएर पनि म बसिसकेको थिएँ, त्यति बेला उहाँहरूलाई पनि थाहा छ।
भएर त्यहीँ भएर
अब मेरो घर नै अब भूकम्पमा पऱ्यो, डाङडुङै भत्केको नै हो। मैले पछि त्यो घर बनाएँ, तर अनि वडा कार्यालयमा आउँदाखेरि तपाईँको नेले दुधकोशी गाउँपालिकाले के गर्यो भने गएर त्यहाँको जनतालाई एउटा कुनै ठाउँमा पनि नछुट्याइकन तपाईँको जोसुकैको होस् प्रत्येकलाई नै भूकम्पको घर बनाउन लगायो। अनि यहाँ नगरपालिकामा गर्दाखेरि छुटपुट भएकोलाई त्यो आफ्नो नाममा धनी पूर्जा नभएकोलाई दिने छैन भनेर चाहिँ अनि त्यो हामीलाई दिएन कि।
तपाईँको धनी पूर्जा थिएन?
मेरो मैले त्यही त
तपाईँको थिएन, तपाईँ छुटिएर बस्नु भएको थियो, बुवाले सम्पत्ति दिन पाएनन्, तपाईँले दिनुभएको उता मान्दैन, किता काठै गर्न दिएन,
उहाँले दिनुभएको, किता काठै नभइसकेपछि
अब एक मुठा चाहिँ अब यसरी जग्गा चाहिँ यति छोराहरूलाई यति यति अब खाऊ भनेर चार चार रोपनी छुट्याइदियो, तर पूर्जा त मसँग छ, पूर्जा अहिले उनीहरूको नाममा छैन।
मेन हाम्रो प्रब्लम भनेको चाहिँ होइन, सबैको 2-4 रोपनी 2-4 रोपनी जग्गा छ होइन।
कति रोपनी हडपिया छ टोटल?
3200 रोपनी छ तपाईँको त्यहाँ।
3200 रोपनी।
तिनीहरूलाई
3200 रोपनी मध्ये तपाईँहरूको कति रोपनी हडपिया?
हाम्रो
मेरो 4 रोपनी छ,
4.5। तपाईँको 4.5 रोपनी। अनि हजुरको?
मेरो त्यही 35देखि उयो होला, 35देखि 40को बिचमा।
35-40 रोपनी तपाईँको।
हजुर।
अनि तपाईँको कति हडपिया छ?
मेरो 3.5 रोपनी।
अनि हजुरको चाहिँ?
अनि हाम्रो जम्मा 20 रोपनी छ। हामीले त त्यो 58 सालमा हामीले त किनेकै जग्गा, हाम्रो अन्त कहीँ थिएन, 20 रोपनी।
20 रोपनी हडपिया।
त्यसो हो, त्यो चाहिँ मेन प्रब्लम छ क्या उहाँहरू।
हामीले त त्योभन्दा अगाडि हाम्रो कहीँ पनि जग्गा थिएन नि, हामी पनि पहिलादेखि नै सुकुम्बासी जस्तै मान्छे हौँ।
3 रोपनी छ होइन, अब 3 रोपनीमा 3 रोपनी हडप गरिदिएपछि अब के गर्नु उहाँहरू चाहिँ?
अनि त्यहाँबाट त्यो पनि अब हामीले उ गरेर चाहिँ किनेको।
अब भएको नभएको 3 रोपनी छ, त्यो 3 रोपनी नै लगेपछि त्यो सबैको त्यस्तो भएको छ क्या म्याक्सिममको।
हामीले त्यति बेलै किन्दाखेरि त्यो जग्गा किन्दा हाम्रो 2.5 लाखभन्दा माथि पैसा परिसकेको थियो त्यति बेलै। आजभन्दा अब 58 सालमा पर्यटन क्षेत्र त्यहाँ गयो भनेपछि हामीले 61 र 62मा किन्दाखेरि हाम्रो 2 कित्ता गरेर किनेको जग्गा चाहिँ।
होइन, 62 र 65, 62 र 65।
अनि त्यसरी जाँदाखेरि चाहिँ अब त्यति बेलाको हाम्रो 2.5 लाखभन्दा माथि परेको छ जग्गा मात्रै। अनि उनीहरूले दिन्छ मुआब्जा 20 रोपनीको 58,000। अनि त्यहाँबाट हाम्रो घरै अहिले हेर्ने हो भने यतिको घरलाई त यहाँनिर त 30-40 लाख त यहाँ पनि पर्छ। अनि गर्दाखेरि हाम्रो योभन्दा अलिकति साधारण छ, हाम्रो पनि 15-20 लाख पर्ने त घर छ। अनि यहाँ बुवाको र मेरो घर जोड्यो भने तपाईँको 40-50 लाख त घरको मात्रै छ। अनि रोपनीको 4 लाखले गर्दाखेरि 20 चौको 80 लाख त त्यही जग्गाको पनि आयो।
तर तपाईँले जम्मा 60,000 रुपियाँ लग त्यहाँबाट दफा भन्छ दादागिरी।
58,000 हजुर त्यो मात्रै। अनि त्यहाँबाट हामीले यो हामी कहीँ पनि हामी जग्गा दिँदैनौँ।
यसरी गर्दाखेरि म सरलाई म सबै छर्लङ्गै देखाएको छु नि।
अनि कि त हामीलाई जग्गा चाहिए, हामीले यदि जग्गा दिनु पऱ्यो भने हामीलाई यही अनुसारको घर र यही अनुसारको जग्गा हामीलाई उपलब्ध हुनु पऱ्यो, अनि हामी छोड्नेछौँ भन्ने चाहिँ हाम्रो माग भइराखेको हो क्या।
यो हाम्रो फिर्ता गर्नु
अनि त्यो गरेपछि हाम्रो कहीँ पनि यो सुनाइ चाहिँ भएन।
तपाईँहरूसँग कित्ता सित्ता सबै छ भने होइन, कित्ताहरू
राजीनामा
त्यो अहिले हेर्नुपर्ने।
सबै छ भने फोटोकपीहरू उपलब्ध गराउनु।
हजुर हजुर, अघि मैले केही फोटोकपीहरू
फोटोकपी गर्नुभयो त्यो
फोटोकपी अघि
हजुरलाई दिएको छु।
फोटोकपीहरू उपलब्ध गराउनु।
फोटोकपी यसको चाहिँ परेको छैन है, राजीनामाको चाहिँ परेको छैन, अरू चाहिँ परेको छ।
अझै पनि त्यो राजीनामाको त्योहरू पनि गराएर।
अरू पूजाको पऱ्यो, रसिदको पऱ्यो।
अनि तपाईँ सबैको सम्पर्क नम्बर यसमा टिप्ने, यहाँबाट स्टार्ट गर्नुहोस्।
हजुर
हजुर पनि होइन है,
यो यस्तो छ सर, यसो छ है सर।
मेरो त छँदैछ यहाँदेखि
सबैको सम्पर्क नम्बर।
अब एउटा
त्यो होइन, अहिले यो माइलीबाट
टिप्नु टिप्नु, त्यहाँ टिप्नु,
कुरा के छ भने हजुर,
अहिले
नत्र म उता नै गइहाल्छु, म अफिसमा आइरहन्छु।
टिप्नु, यहीँ टिप्नु न।
होइन, तपाईँको अहिलेको यो
हजुर
मैले लिएको
सजिलो हुन्छ।
मेन चाहिँ त्यो अधिकरण भएको जग्गा चाहिँ यहाँ
चाहिँ
यो फोटोकपी हो, यता दिनुहोस्।
नाम लेख्नु, वार्ड नम्बर लेख्नु
योमा हेर्नु न, यो सबै हो क्या
यो फोटोकपी होइन,
भाइ,
अधिकरण भएको।
हुन्छ हुन्छ हुन्छ।
यो म लिन सक्छु?
यो त हुन्छ,
कन्ट्याक्ट नम्बर है,
यसलाई फोटोकपी
तपाईँसँग अर्को छ कि छैन?
बुवाको पनि लेख्नु
यो छैन तर हाम्रो यो अर्कोबाट दिन्छ।
छैन, यो फोटोकपी
यो फोटो खिच्नु।
गर्नु पऱ्यो।
तपाईँ पनि फोटो खिचिराख्नु ल,
ए मैले खिचिरहेको छु,
होइन, फोटो खिच्नु।
फोटो खिचेपछि त हाम्रो यसबाटै सफल निकाल्नु।
बाबु, यहाँ यो लेख्नु
फोटो खिचेर राख्नु।
यो लैजानु, हामी फोटो मात्रै खिच्छौँ।
होइन यो तपाईँहरूलाई जान, हामी फोटो
हामी फोटो खिच्छौँ, हामी फोटो खिच्छौँ, तपाईँले
हुन्छ, त्यो फोटो
अर्को निकाल्छु रे उहाँले।
हामी अर्को निकाल्छौँ। मैले फोटो खिचेर राखेको छु।
ल ठिक छ भाइको आइसक्यो, फाइल गरेर राख्नु।
उहाँलाई चाहिँ फोटो खिच्न दिनुहोस् न, उहाँले चाहिँ फोटो खिच्नु।
फोटोकपी गरौँ।
जान्छ क्या।
बुवाको पनि यहीँ लेखिरहेको
यो होइन, म भोलि फोटोकपी गरेर दिउँला नि त तपाईँलाई। मैले सबै खिचेर राखेको छ, भोलि यस्तै निकालेर दिउँला नि त तपाईँलाई।
यहाँ खिचिदिएको छ क्या। त्यो भइहाल्छ।
ए
भने आजसम्म अदालतमा गएर मुद्दा मामिला गरेका छैन।
हामीले
प्रशासनमा चाहिँ गरेको हो,
अब प्रशासनतिर त जाँदाखेरि तपाईँको वकिलले नै एकचोटि लेख्यो
त्यही हो, आउनेको मात्र होइन, अझै छ त्यस्तो मान्छे।
धेरैको हो कि हामी यहाँ आएको चाहिँ यति मात्रै कि,
भने तपाईँको 2-3 हजार पैसा खोज्छ।
हाम्रो होटलले पुग्दैन
एकछिन
अझै कति छ मान्छे यस्तो
नि।
अझै सरलाई मैले स्पष्ट पार्न बाँकी के छ भने, मेरो नाममा त 561 562 भयो, मैले लिएको त 439बाट हो, अर्कोबाट नि 439बाट मैले लिएँ।
पीडित चाहिँ।
अब पहिले त्यो 439बाट आधी मात्रै लिएँ होइन,
नम्बर लेख्नु उनीहरूलाई
सन्तान
के अरे सार्की के अरे जितबहादुर कि सार्की भुजेल है 3
नाम र नम्बर
अनि त्यो 439बाट चाहिँ उ गर्नुपर्ने छ क्या हजुर। त्यसो हुनाले यहाँ हुन चाहिँ यहाँ सबै उ छ, हो त्यो टिप्नु पर्छ।
होइन। मलाई यो त जबरजस्ती हडपेको भन्ने भयो नि त। जबरजस्ती के गरेको भने जबरजस्ती दादागिरी देखाएको।
यो चाहिँ अब कुनैको पार्ने कुनैले नगर्ने भने चाहिँ त्यो त जबरजस्ती भयो नि त।
97 43
तपाईँसँगै कित्ता जोडिएका भुनी खाने मान्छेहरूलाई चाहिँ केही गरेका छैन।
मेरै छेउको यता यो मेरो भएन, मेरो छेउमा एकजनाको छ, उहाँको चाहिँ परेको छैन। फेरि उहाँको उतापट्टि उता दाइको छ, उहाँको परेको छ, फेरि उतापट्टिको परेको छैन, त्यस्तो भएको छ क्या।
यहाँको घरकै छेउमा अर्काले घर बनाइराखेको छ, अहिले बनाएको छ, उसको परेको छैन, उहाँलाई घरको नक्सा लगिदिएको छ। मेरो त झन् यता छ अझै।
भने गरिबलाई जसरी पनि
मार्ने
मार्छौँ र यिनीहरूको बोल्ने मान्छे कोही छैन, हामी चाहिँ यिनलाई गराएरै छाड्छौँ भन्ने एउटा यिनीहरूको प्रवृत्ति देखियो।
हजुर हजुर
अब यसो गर्नु पर्यो, यसलाई के गर्नु पर्यो भने अब कानुनी प्रक्रियाभन्दा अर्को बाटो त यसलाई सम्भव नहोला।
हजुर हजुर।
प्रक्रिया कानुनी प्रक्रिया नै हो। सरकारी वकिल कार्यालयले मुद्दा लिँदैन भने पछाडि अब सर्वोच्चमा जानु पर्यो।
हजुर हजुर, यहाँकोले चाहिँ सक्दिनँ भन्नुभयो क्या,
सक्दिनँ भन्ने नै हुँदैन नि, मुद्दा त लिनु परेन, मुद्दा त लिनु पर्यो नि, मुद्दा।
लिनै मानेन। अनि मेन चाहिँ प्रब्लम त्यही हो नि त।
नम्बर लेख्नु यहाँ नम्बर लेख्नु।
439 हेर्नु पऱ्यो। अनि हो यो 439 हेरेर उहाँ सरलाई त्यहाँ देखाएर अनि त्यहाँ
यो सबै पर्यटन क्षेत्रकै नक्सा हो सर।
ए
स्कुलको नक्सा त्यहाँ स्कुलले कभर गरेको छ, मेरो स्कुलकै साथ छ।
441।
अनि यतापट्टि अब
यहाँनिर कता टिक लगाएको थियो होला जस्तो लागेको थियो यो नक्सामा।
यहाँ छ है, टिक लगाइरहेको छ नि।
सबै छ, सबै छ, जहाँसुकै ठुलो नक्सा हो।
हजुर, 500, 561, 565, 561 यो जग्गा हो।
मलाई के त भन्नु त, कुन जग्गा तपाईँको?
यो स्कुल भयो तपाईँको, सरकारी स्कुल।
यो त जिल्ला सोलुखुम्बु गाविस
हजुर,
त्यहाँ राम्रोसँगले त्यहाँ देखाइदियो त
गारमा।
6 7 8
कति सालको हो यो?
सरलाई, सबै कुरो बुझाइदियो त।
यो भनेको 68को रहेछ,
त्यो अघिको सर त्यो पेपरमा हेऱ्यो भने त्यहाँ सबै छुट्याउन सकिन्छ।
ल
65, 65देखि 68को रहेछ यो। 58 सालको चाहिँ अझै खोज्नु पऱ्यो।
पहिले साबीको वार्ड नम्बर 7 मा पर्छ यो, अहिले त समग्रै 7 हो।
एकछिन एकछिन, 65देखि 68 सालको यो जग्गा, एकैछिन बुवा है, 65 सालदेखि 68 सालसम्मको यो जग्गा, अनि यसले चाहिँ यो त व्यक्तिकै नाममा छ होइन?
एकछिन चुप।
हजुर, यो सब व्यक्तिको नाम हो, यो कुनै सरकारीको नाममा।
यति ओगट्यो यसले हो?
हजुर हजुर,
यति ओगटेको
ओगट्यो कति यसले?
यो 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 एरियाको हो।
त्यो त अघि किता हेर्नुपर्छ सर, अघिको त्यो मैले हेरेको पेपर हेर्नु।
अनि यो स्कुल भयो, यति मात्रै छोडेको छ। यहीँदेखि चाहिँ यसो गरेर यहाँनिर खोला छ, यो एउटा यता कहाँनिर हो।
त्यही हो, त्यही हो, यही हो खोला।
हजुर,
होला ए
त्यो मेरो जग्गालाई खोलै छोएको छ, त्यो खोलै।
यो खोलादेखि खास यो जग्गाहरू यताको नछुनु पर्ने हो।
एकछिन
यो यस्तै नै हो, यस्तै सी आकारले गएको छ क्या यो जग्गाहरू।
एकछिन म बुझाइदिन्छु है, म बुझाइदिन्छु है,
अनि यतापट्टि त्यो
यो खोला भयो।
एकैछिन, यसलाई देखाउनु भाइ,
काजी लामाको छ, त्यहाँ राम्रो
अनि यो मूल बाटो कहाँ हो?
एकैछिन एकैछिन, तपाईँले
एकछिन है म बुझाइदिन्छु ल।
हजुर
यसो क्या, उहाँ दाईको उता छेउमा होइन,
हात हाल्नु,
हजुर, यहाँनिर।
मेरो यता छेउमा पर्छ।
एकैछिन एकजनाले बोलौँ है।
तपाईँको कता पऱ्यो?
तपाईँको यो हाम्रो यो हो।
मेरो कहाँ हो?
तपाईँको यो
565
हजुर, 562
मेरो अब 100 खोजौँ होइन,
डट पेनले यसो गर्नु त, डटले
561 यो।
डट पेन, यो डट पेनले
देखाउनु त,
हजुर,
कुन भन्नुभयो
सर्ट देखाउनु त
देखाउनुहोस् है।
तपाईँको?
अलिकति है त्यसो।
ए होइन, नकोर्नु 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 न,
हजुर,
नकोरिकन डटले सर देखाउनु न, हात नल्याइकन।
यहाँ पऱ्यो होइन, हुन्छ।
यसो गर्नुहोस् त
डट पेनले देखाउने मात्रै गर्नु नि कि।
अँ उहाँको उता छेउको भनेको चाहिँ यो पऱ्यो,
हजुर, हजुरहरूको यता कति किता नम्बर भन्नु त?
एकैछिन एकैछिन।
मेरो 100 कता पऱ्यो
मलाई एउटा कुरा के देखाउनु पऱ्यो भने आधाको परेको आधाको नपरेको भनेर देखाउनु न, कसरी मिलाएर रहेछ यसले।
हजुर हजुर, यहाँनिर त्यो 562।
500 कति यो 62, यो अधिकरण गर्यो,
त्यो पेनले अम्ला नल्याउनु न त्यहाँ।
हजुर
अधिकरण गर्यो, यो पेनले टुकटुक यसरी छेउनु यसरी यो अधिकरण गर्यो।
हजुर, यो यसले चाहिँ हो त्यो। हजुर,
अब यहाँ नजिकै अधिकरण नगरे कसको छ?
होइन? हाम्रोपट्टि चाहिँ देख्छ क्या, त्यो चाहिँ राम्रोसँग।
यता सार्की लामा छ, यता
तपाईँको कति हो?
मेरो चाहिँ 100 हो,
त्यो नजिकै अधिकरण नगरेको यतापट्टि काजीको पनि त गरेको छैन नि।
मेरो नक्सामा चाहिँ देख्छ, हेर्नुहुन्छ? मेरो
तपाईँको नक्सा
काजीको त
लेटेस्ट
काजीको किता नम्बर कति हो भन्नु त यहीँ छ।
सार्की लामाको
एकछिन एकछिन म लेटेस्ट चाहिँ देखाउँछु, एकछिन म लेटेस्ट चाहिँ देखाउँछु नि सर।
100 छ, यहाँ 100 छ, पख यता छ 400 600।
यो 522 हो काजीको किता नम्बर? होइन होइन होइन, यो हाम्रो जुन त्यो धारे काजी।
एउटै हो तर यो हाम्रोपट्टिको चाहिँ यसमा चाहिँ राम्रोसँग देखाएको छ क्या।
यहाँ
यसमा चाहिँ हेर्नुहोस् सर, यो लेटेस्ट चाहिँ यो,
खै खै लेटेस्ट
ए यहाँ रहेछ
यहाँ एकछिन म राम्ररी बुझ्छु,
अँ यो अलि 72तिरको।
ए 2072तिरको।
हाम्रो जग्गा। यतापट्टिको त्यो काजीको जग्गा नम्बर कति रहेछ किता नम्बर?
कहाँ पऱ्यो भन्नुहोस् न, अघि तपाईँले कहाँ यहाँ रोड भएन।
हो त्यो पनि, हो त्यो पनि अब त्यही त्यो गर्ने त्यो नगर्ने भन्ने कुरो चाहिँ त्यो
100 हो तपाईँको,
हजुर
हो। यो यहाँ छानबिन भइरहेको छ कि
100 यहाँ आयो,
582 का।
ल यता यता यता
106, 112, 100।
यो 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 ए मेरो यहाँ पऱ्यो।
यहाँ काजीको
यो तपाईँको अधिकरण गर्यो,
हजुर यो
नम्बर कति रहेछ भने यहाँ
यो मेरो सर,
यो
एकछिन,
काजी लामा, काजी
परेन।
यो अधिकरणमा परेन 101,
लामाको यहाँ स्कुलको
हजुर यो
अनि यो अधिकरणमा पर्यो,
क्षेत्रफल कति
पनि परेको छैन होला।
यो पर्यो,
यो पनि परेन।
अनि यो एउटा पर्यो, यो परेन, यस्तो भएछ क्या।
यो पर्यो सर, एउटा पर्यो एउटा परेन।
यस्तो यो 101 परेन,
हजुर
हजुर,
यो पर्यो, यो पर्यो, फेरि यो
हजुर हजुर
यो परेन,
माथिल्लो पऱ्यो कि परेन,
परेन, फेरि यो
परेन।
फेरि यो पर्यो,
पर्यो,
यो परेन,
ओ यो पनि परेन। अनि अर्को
यो चाहिँ पर्यो, यो तपाईँको होइन?
यो त परेन,
104,
होइन यो दुईटामा हो नि।
हातले एकछिन नदेखाउनु
ए यो चाहिँ पर्यो, यो परेन, त्यस्तो भएछ फेरि।
हजुर
यो पर्यो, यो परेन, फेरि यो अगाडिको परेन।
हजुर,
यो सबै उछेन, यो मतलब यहाँ बिचमा केही बाटो साटो केही पनि छैन।
छैन, यो मेन रोड, यो हाइवे,
यताबाट आउँदाखेरि पनि, अनि फेरि यहाँ अगाडि अर्को पर्यो,
यो परेको छैन फेरि।
यो तपाईँको परेको छैन,
यो चाहिँ पर्यो, यो परेन,
यो पर्यो, यो छेउको परेको छैन फेरि,
यो पर्यो, यो परेन,
यतापट्टि बिचको।
परेन,
अनि यो पर्यो, फेरि यिनीहरू
यता पनि परेन फेरि।
यो पर्यो,
पर्यो,
अँ
परेन,
भनेपछि यिनीहरू माथिको पर्यो, परेन, यी
अँ
582 चाहिँ पऱ्यो,
परेन, परेन, यो पर्यो, यो परेन,
माथिको परेन, यहाँ ए
फेरि मेरो
परेन।
होइन 582 चाहिँ पऱ्यो सर, 583 चाहिँ परेन।
यो मेरो परेको छैन।
83 परेन। यो त छलकपट भयो त, सँगै जोडिएको जग्गा हो,
यो चाहिँ तपाईँको यो उहाँसँग किनेको फेरि मैले जग्गा सर।
हजुर हजुर,
कित्ता जोडिएको।
हजुर, यो उहाँसँग किनेर चाहिँ यो किता काट गरेको छ
अनि यहाँ पनि छ नि, यहाँ
एकछिन एकछिन, किनेको तपाईँको आधा भाग पर्यो, आधा भाग परेन।
परेन। हजुर,
यो फेरि पुरै किनेको होइन, उहाँले भनेको कति रोपनी जग्गा
होइन यता त्यस्तो नै फेरि होइन, यहाँ मेरो पऱ्यो होइन, यतापट्टिको त्यस्तो भयो, यताको पनि सेम त्यस्तै भएछ क्या।
यहाँ कस्तो छ?
यता यिनीहरू परेको छैन, यिनीहरू परेको छैन, यता परेको छैन, फेरि यता छेउतिर यता कुन कुन परेको छ
यो
यस्तो यहाँ हेर्नु न,
क्या।
यहाँदेखि
म भनिदिन्छु अब।
ए यता यता यता
आएर झन्डै यो चुच्चोसम्म नै परेको छ कि कतातिर
यहाँ हेर्नु न,
ए यता हो, यता हो, यो
सी आकारको छ, ठ्याक्कै सी आकारले निकालेको छ।
यो पर्यो होइन, यो परेन, यो पर्यो, यिनीहरू परेन।
अँ
अब यहाँ आएर यो पर्यो,
यो
अँ
यो परेन, यी बाटोको, फेरि
तपाईँको जग्गाबाट कुन चाहिँ
यो परेन,
यो पर्यो, यो पर्यो।
त्यो तपाईँको ठुलो होइन,
अब यिनीहरू कुनै परेन, अचानक आएर यहाँ
यो
ठुलो जग्गा यो हो, अनि यो गहिरो पनि परेन होइन।
पर्यो। अनि यो हेर्नुहोस् है, छोड्नु त, यहाँ पर्यो है।
अँ
अब यो कुनै परेन, अचानक यहाँ आयो अब पर्नलाई फेरि।
यहाँ आएर पऱ्यो।
अँ हो त्यस्तो नि,
यो त यति एक सर्ट लिनुपर्छ नि यिनीहरूले पर्यटन हिसाब लिनलाई।
हो त्यस्तो चाहिँ भएको क्या मेन चाहिँ।
अनि यो पर्यो फेरि, यिनीहरूले छलकपट गरेर खानलाई मात्रै क्या
यहाँ मतलब यो छलकपट गर्यो,
हजुर हजुर।
छलकपट गरेर खाने भयो।
अब त्यो अगाडि गर्ने मान्छेको उसको आफन्तहरूको चाहिँ।
छलकपट गरेर गर्ने मान्छे भन्दा पनि तपाईँको सांसद बलबहादुर केसी तथा पूर्व पर्यटन मन्त्री बलबहादुर केसीको छलकपट
हजुर हजुर।
बलबहादुर केसीले मात्रै होइन सर, यो
हजुर।
को कोले होला यो?
अब त्यो खास त उसकै उसको त हो नि,
उहाँहरूले चाहिँ के गर्नुभयो भने
तर भन्नु न को को
ल्याउने त अर्कै थियो नि,
मुख्य कुरो चाहिँ उहाँहरूले
उसको चाहिँ त्यहाँबाट
मान्छे थियो नि त, गाउँको
यहाँ आएर यो
गाउँबाट के गर्ने चाहिँ, गाउँको
मान्छे
मुख्य कुरो यो धनी
मान्छे चाहिँ
ए मतलब त्यहाँ गाउँको मान्छेले छलकपट गरेको।
पूर्जा।
हजुर हजुर छेउछेउमा थियो, उसको चाहिँ आफन्त र आफ्नो चाहिँ निकालिदियो, अनि अर्को चाहिँ परेको छ क्या।
परेन, अरूको चाहिँ हालिदियो क्या।
एकछिन एकछिन एकछिन, त्यो गाउँको मान्छेको उसको आफन्तको जग्गा त्यहाँ पारिदिएन
हजुर
पारिदिनु,
हजुर हजुर।
भने जसको उसको आफन्त छैनन् तिनीहरूको पारिदियो।
अनि रिसिपीहरू भएको, अनि त्यति
ए
अनि उसको नि परेन फेरि
बेला त त्यो हुन्थ्यो नि त पार्टी पार्टी, उसको पार्टीको मान्छेको अनि आफ्नो मान्छेहरूको चाहिँ पारेन, अनि हाम्रोहरू चाहिँ पारिदिएको थियो क्या।
पार्टी पार्टी जो तपाईँको उसको विरोधी हो उनीहरूको जग्गा चाहिँ पारिदियो।
हजुर हजुर हजुर
पारिदियो।
ए कति आनन्द है, कति आनन्द।
हजुर
यो पार्टी सिस्टमले गर्दा देश त पुरै डुब्यो नि।
हजुर।
भनेपछि अब यसलाई चाहिँ हामी के गर्छौँ भने तपाईँको यी सबै कुरा तपाईँ राख्नुहोस्।
हजुर
यहाँ हजुर
एकपटक सरकारी वकिल कार्यालयमा एकछिन मुद्दा दिनैपर्छ यहाँ।
हजुर
भोलि एकछिन सरकारी वकिल कार्यालय दुईजनाको मान्छे जाने, भोलि आइतबार छ, सरकारी वकिल कार्यालय हुन्छ यहाँ।
हजुर
यहाँ अदालत छ कि छैन?
छ, जिल्ला अदालत छ।
अदालत छ।
यहाँ अघि फेरि त्यो वकिल साहबले होइन, त्यो
जिल्ला अदालत छ। वकिल चाहिँदैन,
राजकुमार,
वकिल हो, जिल्लाको वकिल हो होइन,
वकिल चाहिँदैन। सरकारी वकिल कार्यालयमा तपाईँले आफैमा निवेदन दिँदा पनि हुन्छ।
ए होइन, सरकारी वकिलले चाहिँ के भन्नुभयो भने यसमा चाहिँ हामीले सक्दिनँ भन्नुभयो क्या।
त्यस्तो वकिल कार्यालय म गएँ, वकिल कार्यालय
सक्दिनँ भन्न पाइन्छ?
अन्त
मुद्दा लिने कुरा पनि सक्दिनँ भन्न पाइन्छ?
जाँदाखेरि त्यहाँ होइन भन्नुभयो, यहाँ
उहाँले चाहिँ त्यस्तो भन्नुभयो नि त।
को सरकारी वकिलको नम्बर दिनुहोस् त मलाई,
मात्रै हो,
हजुर को उहाँको
नम्बर उपलब्ध गराउनु होला अहिले एकछिन।
विदुर हो
होइन होइन के भन्नुभयो?
त्यहाँ होइन,
वकिलको नम्बर।
राजकुमार।
राजकुमार।
उहाँले राम्रो कुरो गर्नुभयो, यो एउटा निवेदन लाएर चाहिँ के मुद्दा लाउनुहोस् भन्ने कुरो चाहिँ उहाँले गर्नुभयो,
अदालतमा मात्रै वकिल कार्यालय भनेको चाहिँ त्यही उतापट्टि छ।
यसो गरौँ, भोलि बिहान तपाईँहरू एकछिन सरकारी वकिल कार्यालयमा निवेदन दिएर निवेदनमा के लेख्नु, यस्तो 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 खालदेखि जो समस्या छ
त्यस्तो चाहिँ हुँदैन।
हजुर
यसरी यसरी जग्गा अधिग्रहण गरेन हामीलाई न घर बनाउनु दिन्छ, जग्गाको अहिलेसम्म हामीले लाल पूर्जा सबै तिरिराखेका छौँ, हाम्रो प्राइभेट जग्गालाई बिना कसुर अधिग्रहण गरे भने फुक्का गरी पाऊँ भनेर एउटा निवेदन दिनुहोस्।
हजुर
निवेदन चाहिँ अदालतले त्यो निवेदन राख्छ।
हजुर
अब त्यहाँ दर्ता गराएन भने त्यसले किन दर्ता गराएन त्यसको स्पष्टीकरण त चाहियो। अनि त्यसपछि चाहिँ तपाईँको फर्दर हामी के गर्ने त्यो कानुनी बाटो अपनाउँला हुन्छ।
हस्
कानुनी बाटोभन्दा अन्धबाट त्यो काम भएन।
हजुर। तर यहाँनिर जति पनि यो निवेदनहरू केही पनि लिइहाले पनि भित्र दराजमा मात्रै कुहाएर राख्छन्।
होइन, लिएन, मुद्दा दर्ता गरायो भन्दा
हजुर
लिएर दर्ता नम्बर भयो हुन्छ,
दर्ता नम्बर लिनु पऱ्यो नि तपाईँले।
हजुर
त्यसले त उनले दर्ता गऱ्यो भने त फैसलाको डेट त तामिलको डेट त तोक्नु पऱ्यो नि
हजुर
है त।
दर्ता भएन भने चाहिँ भन्नु न फेरि।
हस्।
ल त्यही गरौँ है त, हुन्छ।
सर यस्तो भयो नि, एकचोटि हो कि
यहाँ चाहिँ म अलिकति रोक्न चाहेँ, यो के भएर चाहिँ अलिकति प्रश्न पारिदिनु न।
यो चाहिँ के भएर रहेछ भने तत्कालीन नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री भनौँ, पूर्व पर्यटन मन्त्री नै,
हजुर
पर्यटन मन्त्री।
पर्यटन मन्त्री बलबहादुर केसी भ्रष्टाचारको काण्डमा पनि बेला बेला मुछिनुहुन्छ। उहाँको घर घेराउ पनि भएको थियो फेरि काठमाडौँमा। उहाँको पालामा करिब करिब के भइदिएछ भने निजी जग्गा, व्यक्तिको जग्गा पुरै अधिग्रहण गरेछन्, कुनै पनि मुआब्जा नदिएर, कुनै पनि सूचना नदिएर व्यक्तिको कित्तावाला जग्गा, जो खरिद बिक्री र किनेको जग्गा, बेचेको जग्गा, आफ्नो पैतृक सम्पत्ति। अनि अहिले चाहिँ के गरेछन् भने फेरि त्यो जग्गा पनि कसरी अधिग्रहण गरेछन् भने अचम्मको तालले त्यो जग्गा अधिग्रहण गरिएको छ। कसरी गरिएको छ भने यतापट्टिको कित्ता एउटाको अधिग्रहण गरेको छ, उतापट्टिको अर्को कित्ता उसको आफन्तको या उसको पार्टीको सदस्य भएपछि त्यसको कित्ता अधिग्रहण गरिएको छैन। अनि आज तपाईँको त्यो जग्गालाई उपभोग गरौँ, भोगचलन गरौँ भन्दाखेरि 3000 रुपियाँ प्रति उसको बिघाको लग भन्छ, जहाँ कि प्रति बिघा माफ गर्नु प्रति रोपनी 3000 रुपियाँ लग भन्छ, जहाँ कि
रोपनी
त्यसको वास्तविक मूल्य चाहिँ कति चाहिँ मार्केटमा अहिले?
4.5 लाख रुपियाँ छ, त्योभन्दा माथि नै छ प्रति रोपनी।
त्योभन्दा माथि नै छ,
भने यसरी चाहिँ तपाईँको नागरिकलाई ठग्ने, सरकारको आँटमा तपाईँको मन्त्री भएकै आधारमा जनतालाई दुःख दिने, गुन्डागर्दी गर्ने, सरकारी आँटमा वर्दी लगाएर अर्थात् सरकारी आँटमा सरकारी सेवा र सुविधा लगेर जनतामाथि त्रसित गर्ने, गुन्डागर्दी गर्ने जुन एउटा शैली छ, यो शैली फेरि अदालत जानुहुन्छ उहाँहरू, त्यहाँ मुद्दा दर्ता पनि लिँदैन यिनीहरूले, पटक पटक प्रशासन कार्यालयमा लिए चिठी पठाउने, त्यो चिठी थन्काएर फालिदिने।
गुन्डागर्दी भयो नि,
यो समस्याका लागि चाहिँ अब कानुनी बाटो खुला गर्नुपर्छ र नागरिकले न्याय पाउनुपर्छ भन्ने हामी पक्षमा छौँ।
एउटा कुरा सर, त 13-14 घर छ नि, हो कि होइन?
बेसी छ नि, बेसी।
बेसी छ।
हामी चाहिँ अहिले
25 देखि
हुन्छ
थाहा भएको चाहिँ त्यति छ।
30 घर धुरी चाहिँ सुकुम्बासी हुनेवाला छन् हजुर।
सब 25 देखि 30 घरधुरीमा एक घरधुरीबाट दुईजनाका दरले
हजुर।
हजुर हजुर
तपाईँ वकिल कार्यालयमा जानुहोस्।
अब खासै गरी अब उहाँको पनि अर्को ठाउँ त्योभन्दा छ त तपाईँको त कहीँ, मेरो पनि एक चिम्टी छैन, त्योभन्दा अन्त छैन।
होइन, यो अरू कुरा लामो नगरौँ, लामो कुरा के गरौँ भने लामो कुराहरू केही पनि नगरौँ। पहिला के गरौँ भने एक घरबाट दुईजनाका दरले जिल्ला सरकारी वकिल कार्यालयमा निवेदन दर्ता गर्न जाउँ। यत्रो मास किन आयो भन्ने कुरा त उनीहरूलाई पनि बुझाइ हुन्छ नि।
हजुर
अनि त्यहाँ उसले दर्ता गराउँछ कि गराउँदैन?
हजुर
सरकारी वकिल कार्यालयले दर्ता गराएन भने स्पष्ट कारण सहित लेखेर हामीलाई दे किन दर्ता गराउँदैनस् भनेर है।
अब त्यति गरेर भएन, सरकारी वकिल कार्यालयले मानेन, नीति नियम सबै पुग्दा पुग्दै मानेन भने सम्मानित सर्वोच्च अदालतबाट रिट दायर गरेर पनि तपाईँको मुद्दा दर्ता हुन्छ। त्यो काम चाहिँ हामी गर्छौँ। तपाईँहरूलाई
अनि म मात्रै एक्लै जाँदा त्यसो
एक्लै जाने नै होइन, ज ज पीडित छन् सबै जाने।
त्यो त सबैजना समाज मिलेर चाहिँ जानु पर्यो।
ल अहिले त्यही गरौँ है त।
हस् हस्, धन्यवाद।